प्रेरितको पुस्तक अध्याय 24। पावल फेलिक्सको सम्मुख। 5 दिनपछि प्रधान पुजाहारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिक्स, हजुरबाट हामीले ठूलो शान्ति भोग गर्दछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञतासाथ स्वीकार गर्छौँ। तर हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्, किनकि हामीले यस मानिसलाई जताततै दुःख दिइहिँड्ने, संसारभरिका सारा यहूदीहरूका बीचमा आन्दोलन मचाउने र नासरी पन्थका मुख्य अगुवाको रूपमा भेट्टाएका छौँ। यसले मन्दिर अपवित्र पार्ने पनि कोसिस गरेको थियो, तर यसलाई हामीले पक्र्यौँ। हाम्रो व्यवस्था अनुसार कारबाही गर्ने पनि थियौँ, तर सेनापति लुसियसले हामी कहाँ आएर बडो जबरजस्तसाथ त्यसलाई हाम्रा हातबाट खोसेर लैजानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुरकहाँ आउने आज्ञा गर्नुभयो। अब हजुर स्वयंले यसको जाँच गर्नुभएमा हामीले यसलाई ल्याएको अभियोगको यी सबै कुरा ऊबाट थाहा पाउन सक्नुहुन्छ। ती यहूदीहरूले पनि ती कुराहरू सबै ठिक हुन् भनी समर्थन गरे। हाकिमले तिनलाई बोल्न इसारा गरेपछि पावलले जवाफ दिए, धेरै वर्षदेखि हजुर यहूदी जातिका न्यायाधीश हुनुभएको कुरा थाहा भएकोले म आफ्नो पक्षमा सहर्ष बोल्दछु। हजुरले पत्ता लाउन सक्नुहुन्छ कि म यरूशलेममा आराधना गर्न आएको 12 दिनभन्दा बढी भएको छैन। यिनीहरूले न त मलाई कुनै मानिससँग बहस गरिएको भेट्याए, न मन्दिरमा वा सभाघर अथवा सहरमा जनतालाई उत्तेजित पारेको भेट्टाए, न त मलाई अहिले दोष लाइरहेको कुराहरूको यिनीहरूले प्रमाण दिन सक्छन्। तर यो म हजुरकै सामुन्ने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्, त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्दछु। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भनी यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेट्टाउँदा शुद्ध हुने विधि मैले पूरा गरिसकेको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन। तर त्यहाँ एसियाका कुनै यहूदीहरू थिए। तिनीहरू यहाँ हजुरको सामुन्ने हाजिर हुनुपर्ने थियो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे, अथवा यी मानिसहरूले आफै यहाँ भनुन्, म महासभाको सामुन्नेमा खडा हुँदा ममा के कसुर भेटाएका थिए? केवल यही एउटा कुरा मात्र हो जो मैले तिमीहरूका बीचमा उभि कराएर भनेको थिएँ, मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईँहरूका सामुन्ने मेरो मुद्दा चलिरहेको छ। यस मार्गको विषयमा फेलिक्सलाई यथार्थ ज्ञान भएका हुनाले उनले यी कुराहरू सुनेपछि तिनीहरूलाई यसो भनी टारेर पठाए, सेनापति लुसियस यहाँ आएपछि म तिमीहरूको मुद्दा फैसला गरिदिनेछु। तब उनले पावललाई पहरामा राख्नु र तिनलाई केही स्वतन्त्रता दिनु अनि तिनका कुनै पनि मित्रलाई तिनका खाँचोका कुरा पूरा गर्न नरोक्नु भनी कप्तानलाई आज्ञा दिए। केही दिनपछि फेलिक्स उनकी यहूदी पत्नी द्रुसिल्लालाई साथमा लिएर आए र उनले पावललाई बोलाएर ख्रीष्ट येशूमाथिको विश्वासबारे तिनीबाट सुने। पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउँला। पावलबाट कतै रुपियाँ मिलिहाल्ला कि भनी उनले आशा पनि गरेको थियो। यसै कारणले पनि उनलाई तिनलाई घरिघरि डाकी कुराकानी गर्ने गर्थे। तर 2 वर्षपछि फेलिक्सको बदलीमा पोर्कियस फेस्तस आए। तर फेलिक्सले यहूदीहरूलाई खुसी राख्नका निम्ति पावललाई झ्यालखानामै राखेर गए। प्रेरितको पुस्तक अध्याय 25। फेस्तसको सामुन्ने पावलको मुद्दा।
फेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरूशलेम गए। मुख्य पुजाहारीहरू र यहूदीहरूका प्रमुख मानिसहरूले पावलको विरुद्धमा अभियोग लाए र तिनलाई बाटामै मार्ने षड्यन्त्र रचेर पावललाई यरूशलेममा झिकाइदिने कृपा होस् भन्ने बिन्ती गरे। तर फेस्तसले पावल कैसरियामै थुनामा राखिएको र आफू पनि चाँडै जाने इच्छा भएको कुरा व्यक्त गरे। उनले भने, यसकारण तिमीहरूमध्येका नेताहरू त्यहाँ मेरो साथ जाऊन् र त्यस मानिसमा केही खराबी छ भने त्यसलाई अभियोग लगाऊन्। तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसी कैसरिया फर्के र त्यसकै भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। तिनी आएपछि यरूशलेमबाट आएका यहूदीहरू तिनको वरिपरि उभिए र पावलको विरुद्धमा अनेक गम्भीर अभियोग लगाए, जसको तिनीहरूले प्रमाण दिन सकेनन्। पावलले आफ्नो पक्षमा बोल्दै भने, मैले यहूदीहरूको व्यवस्थाको विरुद्धमा, मन्दिरको विरुद्धमा र कैसरको विरुद्धमा केही अपराध गरेको छैन। तर फेस्तसले यहूदीहरूलाई खुसी तुल्याउनको निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुन्ने यी कुराहरूका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहूदीहरूलाई मैले कुनै खराबी गरेको छैन, जो हजुरमा मात्रै हाम्रै जाहेर छ। यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिनँ। तर यदि यिनीहरूले मलाई लगाएको अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसरकहाँ अपिल गर्दछु। तब फेस्तसले सल्लाहकारहरूसँग परामर्श गरेर भने, तिमीले कैसरकहाँ अपिल गर्यौ र तिमी कैसरकहाँ नै जानेछौ। राजा अग्रिपाससँग फेस्तसको परामर्श। केही दिन बितेपछि फेस्तसलाई अभिवादन गर्न राजा अग्रिपास र बर्निकी कैसरियामा आइपुगे। तिनीहरू त्यहाँ निकै दिन बसेपछि फेस्तसले पावलको मुद्दा राजाको सामुन्ने यसो भन्दै पेश गरे, फेलिक्सले राखेर गएको एकजना बन्दी यहाँ छ, जसको बारेमा म यरूशलेममा छँदा मुख्य पुजाहारीहरू र यहूदीहरूका धर्मगुरुहरूले त्यसको विरुद्धमा अभियोग लाएर त्यसलाई दण्ड दिनुपर्छ भनी अनुरोध गरेका थिए। अभियुक्तले अभियोक्ताहरूसँग मुखामुख नभई र आफ्नो विरुद्धमा लाएको अभियोगको विषयमा बोल्ने मौका नपाइकन कुनै मानिसलाई त्यसै दण्डाज्ञा दिने रोमीहरूको प्रथा छैन भनी मैले तिनीहरूलाई जवाफ दिएँ। तब तिनीहरू जम्मा भएर यहाँ आए। मैले ढिलो नगरिकन भोलिपल्टै न्याय आसनमा बसेर तिनलाई हाजिर गराउने हुकुम गरेँ। जब अभियोक्ताहरू खडा भए, मैले ठानेझैँ तिनको मुद्दामा कुनै खराब कुराको अभियोग तिनीहरूले ल्याउन सकेनन्। तर तिनीहरूको मतभेद चाहिँ तिनीहरूकै धर्मको विषयमा र मरिसकेका येशूको विषयमा रहेछ, जसलाई पावलले चाहिँ अझै जीवित छ भनी दाबी गर्दथियो। यसैले यस कुराको जाँच पडताल गर्ने विषयमा म अलमल्ल परेका हुँदा यसको बारे छलफल गर्न यरूशलेममा जान त्यसको इच्छा छ कि भनेर त्यसलाई मैले सोधेँ। तर पावलले सम्राटको फैसला नभएसम्म हिरासतमै राख्नु भनी अपिल गरेको हुनाले त्यसलाई कैसरकहाँ नपठाउन्जेल पहरामा राख्ने हुकुम दिएँ। तब अग्रिपासले फेस्तसलाई भने, यस मानिसको कुरा म आफैले पनि सुन्न पाए हुन्थ्यो। अनि उनले भने, भोलि तपाईँले सुन्नुहोला। पावल अग्रिपासको सामुन्ने। भोलिपल्ट अग्रिपास र बर्निकी बडो रफाफसँग सेनापतिहरू र सहरका प्रमुख मानिसहरूका साथ सभाभवनमा पसे। अनि फेस्तसले हुकुम पाएर पावल हाजिर गराइए। फेस्तसले भने, राजा अग्रिपास र हामीसँग यहाँ भएका सबै उपस्थित सज्जन हो, तपाईंहरूले यस मानिसलाई देख्नुहुन्छ, जसको विषयमा सारा यहूदीहरूले यो मानिस अब उपरान्त जिउने योग्यको छैन भनी यरूशलेममा र यहाँ पनि मसँग बिन्ती गरेका थिए। तर ज्यान सजाय पाउनुपर्ने यसले केही गरेको मैले नभेट्टाएकोले र यो आफैले पनि सम्राटकहाँ अपिल गरेका हुनाले मैले यसलाई पठाउने निश्चय गरेँ। यसको विषयमा मैले मेरा सम्राटलाई लेख्ने विशेष कुरा केही छैन। यसकारण मैले यसलाई तपाईंहरूका सामुन्ने र खास गरेर हे राजा अग्रिपास, तपाईंको सामुन्ने ल्याएको छु। र हामीले यसको जाँच गरेपछि सायद मैले केही लेख्ने कुरा पाउनेछु, किनभने कैदीको विरुद्धमा कुनै अभियोग नबताइकन त्यसलाई पठाउन मलाई मनासिब लाग्दैन।
प्रेरितको पुस्तक अध्याय 26। अग्रिप्पासले पावललाई भने, तिमीलाई आफ्नो पक्षमा बोल्ने अनुमति छ। तब आफ्नो हात पसारेर पावलले आफ्नो बचाउमा बोल्न लागे, हे राजा अग्रिप्पास, यहूदीहरूले मलाई लगाएका सबै दोषको विषयमा आज हजुरको सामुन्ने मैले आफ्नो बचाउमा बोल्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। यहूदीहरूका सबै प्रथा र वादविवादका कुरामा हजुर विशेष रूपले परिचित हुनुभएको हुनाले मेरो बयान धैर्यपूर्वक सुनिदिनुहोस् भनी म बिन्ती गर्दछु। अन्यजातिको बीचमा म यरूशलेममा सुरुदेखि बिताएको मेरो युवा अवस्थादेखिको मेरो जीवनशैली यहूदीहरूलाई थाहा छ। लामो समयदेखि तिनीहरूलाई थाहा भएकै कुरा हो कि हाम्रो धर्मको सबैभन्दा कट्टरपन्थी दलअन्तर्गत मैले एक फरिसी भएर मेरो जीवनयापन गरेको छु। तिनीहरूले चाहे भने यस कुराको गवाही दिन सक्नेछन्। परमेश्वरले हाम्रा पुर्खाहरूलाई गर्नुभएको प्रतिज्ञामा मैले आशा राखेको कारणले आज म यस मुद्दामा खडा भएको छु। हाम्रा बाह्रै कुलहरूले यो आशा प्राप्त गर्नलाई रातदिन एक चित्तले आराधना गर्दछन् र यही आशाको निम्ति, हे राजा, यहूदीहरूले मलाई दोष लगाएका छन्। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईँहरू कसैलाई पत्यार नलागेको? नासरतका येशूका नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा त्यसै गरेर मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानामा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरा मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थेँ। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताएँ। यसरी मुख्य पुजारीहरूबाट अख्तियार र आज्ञापत्र पाएर म दमस्कसतिर गएँ। हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्ज्वल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुनेँ, शाऊल, शाऊल, तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भनेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमीकहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्यजातिबाट छुटकारा दिनेछु, जसकहाँ म तिमीलाई पठाउनेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। यसकारण हे राजा अग्रिप्पास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्यजातिहरूलाई पनि पश्चाताप गर, परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। यसैकारण यहूदीहरूले मलाई मन्दिरमा पक्रेर मार्ने चेष्टा गरे। आजको दिनसम्म परमेश्वरबाट मैले सहायता पाएको छु। यसैले साना ठूला दुवैलाई गवाही दिँदै म खडा भएको छु। अगमवक्ताहरूले र मोशाले बोलेका वचन अवश्य पूरा हुनेछन् भन्ने कुराबाहेक मैले अरू केही भनेको छैन। उनीहरूले भनेका थिए कि ख्रीष्टले दुःख भोग्नैपर्छ र मृतकबाट जीवित हुनुभएको पहिलो भएर उहाँले आफ्ना जाति र अन्यजातिहरूलाई ज्योतिको घोषणा गर्नुहुनेछ। तिनले आफ्ना बचाउका यी कुराहरू बोलिरहेकै फेस्तसले ठूलो स्वरमा भने, ए पावल, तँ बौला होस्, तेरो धेरै विद्याले तँलाई बौलाहा तुल्याएको छ। तर पावलले भने, अति आदरणीय फेस्तस, म बौलाहा होइन, तर सत्य र सुबुद्धिका कुराहरू बोल्दछु। किनकि राजा स्वयंले यी कुराका विषयमा जान्नुहुन्छ, जसको सामुन्ने म निर्धक्कसँग बोल्दैछु, किनकि यी कुनै कुरा उहाँबाट छिपेको छैन, किनकि यो कुरा गुपचुपमा गरिएको होइन। राजा अग्रिप्पास, के हजुरले अगमवक्ताहरूमाथि विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। अग्रिप्पासले पावललाई भने, के थोरै समयमा तिमी मलाई ख्रीष्टियान बनाउन चाहन्छौ?
पावलले जवाफ दिए, थोरै समयमा होस् कि धेरै यी साङ्लाहरू छोडेर हजुर मात्र होइन तर आज मेरो कुरा सुन्ने जति सबै मजस्तै होऊन् भनी म परमेश्वरसँग प्रार्थना गर्दछु। तब राजा, हाकिम, बर्निकी र त्यहाँ बस्नेहरू जति सबै उठे। तब तिनीहरू निस्केपछि आपसमा यसो भन्दै कुरा गरे, यस मानिसले प्राणदण्ड पाउने अथवा कैद जाने माफिकको केही काम गरेको छैन। अग्रिपासले फेस्तसलाई भने, यसले कैसरकहाँ अपिल नगरेको भए त यस मानिसलाई छोडिदिए पनि हुने थियो। प्रेरितको पुस्तक अध्याय 27। पावलको रोम यात्रा। समुद्र यात्राद्वारा हामी इटालिया जानुपर्छ भन्ने निर्णय भएपछि तिनीहरूले पावल र अरू कतिपय कैदीहरूलाई सम्राट अगस्टसका फौजको युलियस नामक कप्तानको जिम्मा लाइदिए। एद्रामिटिनसबाट एसियाका विभिन्न बन्दरगाहहरू हुँदै जाने एउटा जहाजमा चढेर हामीले यात्रा सुरु गर्यौं। अरिस्तार्खस नाउँ भएका थेसलोनिकेमा एक जना माकेडोनी हाम्रा साथमा थिए। भोलिपल्ट हामीले सीदोनमा लङ्गर हाल्यौं। युलियसले पावललाई दया देखाई तिनका साथीहरूकहाँ लगेर चाहिँदो सहायता लिने अनुमति दिए। त्यहाँबाट जहाज फेरि समुद्रतिर लाग्यो र बतास चलेको हुनाले हामी साइप्रसको आड लिएर गयौं। किलिकिया र पाम्फिलिया पारिपट्टिको समुद्रमा पुगेपछि हामी लुकियाको एउटा सहर माइरामा आइपुग्यौं। त्यहाँ इटालिया जाने अलेक्जेन्ड्रियाको एउटा जहाज भेट्टाएर कप्तानले हामीलाई त्यसमा चढाइदिए। धेरै दिनसम्म बिस्तार बिस्तार गएर कठिनतासाथ कनिडसमा आइपुग्यौं र बतासले अझ अघि बढ्न नदिएको हुनाले क्रेटको आड लिएर हामी साल्मोनेको छेउछेउ भएर गयौं। कठिनसँग त्यसको किनार किनार लागेर हामी सुन्दर बन्दरगाह भनिने ठाउँमा आयौं। त्यहाँबाट लासिया सहर नजिकै थियो। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो। साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र मालसामानको मात्र होइन, तर हाम्रो जीउज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुराभन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँद काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनुपर्छ भनेर धेरैजसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। फोनिक्स चाहिँ क्रेटको एउटा बन्दरगाह हो, जो दक्षिण-पश्चिम र उत्तर-पश्चिमपट्टि फर्केको छ। समुद्रमा आँधी। जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर-पूर्वी कहलाइने तुफान चल्यो। तब जहाज आँधीको चपेटामा पर्यो। त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौं। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौं। त्यसपछि माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। अब आँधीले हामीहरूलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका मालसामान फ्याँक्न थाले। अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशासमेत हामीले त्यागिदियौं। धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरूकहाँ आएर भने, मित्र हो, तपाईंहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नउचाल्नुपर्ने थियो र यस्तो सङ्कट र हानि तपाईंहरूले खप्नुपर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईंहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल, नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसैकारण मित्र हो, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठीक त्यस्तै हुनेछ। तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनुपर्नेछ।
जहाजको ध्वंस। तर जब चौथो रात भएथ्यो र एड्रिया समुद्रमा हामी हुत्तिरहेका थियौं, तब आधा राततिर नाविकहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भनी अनुमान गरे र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाए। र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लगाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट चारवटा लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। जब नाविकहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झरिसकेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईंहरू बाँच्न सक्नुहुने छैन। तब सिपाहीहरूले डुङ्गाहरूका डोरीहरू काटिदिए र डुङ्गालाई जान दिए। मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्न आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईंहरू अलमल्लमा परेर भोकभोकै केही नखाई बस्नुभएको छ। यसकारण केही खानुहोस् भनी म तपाईंहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईंहरूले बल पाउनुहुनेछ। तपाईंहरू कसैका शिरको केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिएर सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरो खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौँ। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हलुङ्गो तुल्याउन समुद्रमा गहुँ फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्। तर तिनीहरूले एक खाडी देखे। यसको बलौटी किनार थियो। सम्भव भए जहाजले त्यहीँ किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै त्यहीँ रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधिराखेका डोरीहरू फुकाइदिए, अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। तर पानीमुनि लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यहीँ भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रन थाल्यो। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिल्यै हाम फालेर पाखामा उत्रनु भनी हुकुम तिनले दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भने। यसरी सबै सकुशल किनारमा पुगे। प्रेरितको पुस्तक अध्याय 28। पावल माल्टामा। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासि ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। तर त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछेउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुबा ज्वरो र आउको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले आफ्नो आदर गरे। जब हामी जहाजमा चढ्यौँ, तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। पावल रोममा। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ल्याहा देवको प्रतिमा कपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनार किनारै रेगियममा आइपुग्यौँ।
एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी पुटिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अप्पियसको बजार र तीनपाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौँ, तब पावललाई एक जना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। रोममा पावलको प्रचार। 3 दिनपछि पावलले यहूदीहरूका स्थानीय अगुवाहरूलाई बोलाइपठाए। उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पितापुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिइनँ। तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूका हातमा मलाई सुम्पेको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेट्टाउँदा मलाई छोडिदिने मन गरेका थिए। तर यहूदीहरूले विरोध गरेका हुनाले कैसरकहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग लाउने कुरा थिएन। यसै कारणले मैले तपाईंहरूसँग भेट भएर बातचित गर्न तपाईंहरूलाई बोलाएको हुँ, किनभने इस्राएलको आशा जो हो त्यसको निम्ति यस साँघलामा म बाँधिएको छु। उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहूदियाबाट केही चिठी पाएका छैनौँ। कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएको वा बोलेका छैनन्। तर तपाईँको विचार के हो, सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै संख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्तकबाट परमेश्वरका राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरू आपसमा असहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए, तिमीहरूका पितापुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो, यी मानिसहरूकहाँ गएर भन, सुन्न त तिमीहरू सुन्छौ, तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ, तर कहिल्यै देख्दैनौ। किनभने यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्यजातिहरूका निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्। अनि तिनीहरूले यी वचन भनेपछि यहूदीहरू आपसमा धेरै वादविवाद गर्दै बिदा भए। पावल पूरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनीकहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लमखुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे।